वा क्लासरुममा पढाइरहेको टिचरले पुर्यायो? कसले पुर्यायो देशलाई यो अवस्था? कि केटाकेटीलाई हुर्काइरहेकी आमाले पुर्याइन्, खेतमा हलो जोतिरहेको किसानले पुर्याएको? कसले बनाएको यो दुरावस्थामा देश? यो अविश्वासको यस्तो चरम अवस्थामा कसले पुर्याएको? हाम्रा सार्वजनिक संस्थाहरू ध्वस्त कसले गरेको? राजनीतिले होइन? त्यसको जिम्मा काङ्ग्रेस, एमाले, माओवादीले लिनु पर्दैन? पर्छ कि पर्दैन? त्यो कसरी पुग्यो भन्दा चरम भ्रष्टाचार, सिन्डिकेटिजम। एउटा कुनै स्कुलमा वा कलेजमा मानव पिएम क्याम्पसमा 10 जना लेक्चरको सिट खाली भयो भने बाँड्छन्, काङ्ग्रेसको कोटामा यति, एमालेको कोटामा यति, माओवादीको कोटामा यति। त्यहाँ कुनै तपाईँ हाम्रो छोराछोरीले वा साथीले, एकदमै राम्रो पढेको साथीले, राम्रो ट्यालेन्ट मान्छेले जागिर पाउँछ स्वतन्त्र छ भने? दलमा लाग्नु बाध्यकारी बनाइदिइसक्यो उनीहरूले। दल एउटा दलदलमा परिणत भइसक्यो। दलमा लाग्नु भएन भने त तपाईँको जीवन नै चर्या नै चल्दैन कि जस्तो बनाइदिन्छ। यस्तो प्रकारको यदि गलतमा सरकार चलायो, विवेकमा चलायो भने त्यो संसारको सबैभन्दा ठुलो भ्रष्टाचार। र हामीले गर्ने प्रकारको राजनीति कस्तो हो भन्दा, त्यही भएर वैकल्पिक राजनीति भनेको के? What is alternative politics? Rasopa किन वैकल्पिक दल हो? नेपालमा 5 प्रकारका दलहरू छन्। एउटालाई हामी के भन्छौँ? पुँजीवादी दलहरू वा राइटिस्ट भन्छौँ, अथवा कसै कसैले दक्षिणपन्थी भन्छन्। कङ्ग्रेसले त्यसको रिप्रेजेन्टेसन गर्छ अथवा त्यो सहित पार्टीहरू। अर्को वामपन्थी दलहरू कम्युनिस्ट पार्टीहरू भन्छन्, एमाले, माओवादी प्रकारका कम्युनिस्ट दलहरू छन्। अर्को विचार त्यस्तो छ, एउटा लेफ्ट अर्को राइट हो, बुझ्नुभयो नि? कोही कोहीले सोध्छन् रासोपाको विचार के हो, तिमीहरूको विचार के हो, सिद्धान्त के हो, बाबा के के नै पढाए जस्तो क्या। रासोपा न लेफ्टिस्ट पार्टी हो न राइटिस्ट पार्टी हो, रासोपा फ्रन्टिस्ट पार्टी हो। हामी दायाँ पनि टेक्छौँ बायाँ पनि टेक्छौँ, तर त्यहाँ स्थिर भएर अगाडि बस्दैनौँ। यहाँ बायाँको बायाँ भइराख्ने, दायाँको दायाँ भइराख्ने, हामी अघि बढ्छौँ। यदि कुनै पनि वामपन्थी विचारधारामा राम्रा चिजहरू छन् भने हामी त्यसलाई ग्रहण गर्छौँ। यदि पुँजीवादमा पनि राम्रा चिजहरू छन् भने हामी त्यसलाई ग्रहण गर्छौँ। जस्तो लोकतन्त्र, मौलिक हक जस्ता कुराहरू हामीले केबाट लिन्छौँ? राइटिस्टहरूबाट लिन्छौँ। समाजवाद, होइन, विभेदको अन्त्य जस्ता चिजहरू हामी केबाट लिन्छौँ? कम्युनिस्टहरूबाट लिन्छौँ। हामी त राजावादीबाट पनि लिन्छौँ। संरक्षणवाद भन्छ नि, उहाँहरूले चाहिँ संस्कृति, धर्म, संस्कृति, परम्पराको बारेमा बोल्नुहुन्छ, ठिक छ त, राम्रा चिज त त्यहाँबाटै लिने हो क्या, पहिचानवादीबाट पनि लिन्छौँ। सबै वादहरूबाट राम्रा चिज लिन्छौँ, तर हामी वादको दास हुँदैनौँ, हामी वादलाई दास बनाउँछौँ। विचारहरू मान्छेको प्रगतिको लागि हुनुपर्छ, समाजको प्रगतिको लागि हुनुपर्छ। विचारले तपाईँलाई दास बनाउँछ भने तपाईँ मालिक हुन सक्नुहुन्न। विचारको मालिक हुनुहोस्, विचारको दास नहुनुहोस्। त्यही भएर संसारका सबै विचारहरू हाम्रा विचार हो। हाम्रो कस्तो विचार हो भने संसारमा सबै विचारहरू हाम्रो के हो? हाम्रो विचार। अर्को कुरा वैकल्पिक राजनीतिको दोस्रो बुँदा म तपाईँलाई भन्छु। वैकल्पिक राजनीति दुईटा कुरामा विश्वास गर्छ, बुझ्नुभयो नि? दुईटा कुरामा विश्वास गर्छ। एउटा हुन्छ सुशासन र अर्को हुन्छ स्वशासन। वान is good governance, अर्को सेल्फ गभर्नेन्स भन्छ। अब यी दुईटा भनेको के हो म तपाईँलाई सानो भन्छु। कहिलेकाहीँ हामी सबैले भन्छौँ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ, होइन? यो देशको पञ्चवर्षीय योजनाको नारा हो, कुनै पार्टीको नारा होइन, यो देशको नारा हो है। कुनै पार्टीहरूले प्रयोग गरेको त देखिन्छ, तर त्यो देशको नारा हो, कुनै व्यक्तिको के अरे पार्टीको पेवा होइन। अब समृद्धि भनेको के हो? What is prosperity? के रहेछ प्रस्परिटी भनेको? बाटो बन्नु प्रस्परिटी रहेछ, अस्पताल बन्नु प्रस्परिटी रहेछ, स्कुल खुल्नु प्रस्परिटी रहेछ? होइन रहेछ। स्कुलबाट शिक्षा गतिलो हुँदैन भने, अस्पतालबाट रोग निको हुँदैन भने, बुझ्नुभयो नि? बाटो छ तर तपाईँलाई बाटोमा चलाउने सवारी साधन किन्ने तपाईँको हैसियत छैन भने त बाटो बने नि के भयो, नबने नि के भयो तपाईँको, होइन? बुझ्नुभयो कि बुझ्नु भएन? प्रस्परिटी भनेको संरचना होइन, प्रस्परिटी भनेको संरचनाले दिने सुविधा हो र सुविधाको उपलब्धताको ग्यारेन्टी हो, जसलाई हामी के भन्छौँ? डेलिभरी भन्छौँ। समृद्धि भनेको सामुदायिक विद्यालयले पढाएको शिक्षा र बोर्डिङ स्कुलले पढाएको शिक्षामा डिफ्रेन्स नहुनु। समृद्धि भनेको सरकारी अस्पतालको सेवा र प्राइभेट अस्पतालको सेवा उस्तै हुनु। अर्थात् हाम्रा संरचनाहरूले डेलिभरी दिन सक्नु। र के भनिन्छ भन्दा अङ्ग्रेजीमा prosperity is the by product of good governance भन्छ। भनेको प्रस्परिटी समृद्धि ल्याउने चिज होइन, आफै आउने चिज हो। कोही बेला हामी समृद्धि ल्याउँछौँ, विकास ल्याउँछौँ, म विकास प्रेमी नेता यस्तो भन्छ नि।
विकास ल्याउने चिज होइन साथी हो, विकास कहिल्यै पनि ल्याउने चिज होइन, विकास आउने चिज हो। विकास आफै आउँछ। विकास आउनलाई के गर्नुपर्छ? तपाईँ के हुनुपर्छ? गुड गभर्नेन्स अर्थात् सुशासन त्यहाँ हुनुपर्छ। तपाईँले भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार नगर्ने बित्तिकै के हुन्छ? मानौ यहाँबाट कालिका यो चोकबाट सिलिङ्गेको डाँडासम्म हामीले के गर्नु पर्यो? बाटो बनाउनु पर्यो। मान्नुहोस् 20 करोडको इस्टिमेट भयो। 20 करोडको इस्टिमेटमा 20 करोडको बाटो यदि बन्यो भने त्यो बलियो हुन्छ, लामो समय टिक्छ। तर यहाँ के हुन्छ? 20 करोडको बाटोमा 10 करोडको बनाइन्छ, 10 करोड खल्तीमा हालिन्छ, बाटो पच्ची हुन्छ। बुझ्नुभयो नि? त्यो कारणले के हुँदैन भन्दा हाम्रा संरचनाहरू दिगो हुँदैन। तर त्यहाँ सुशासन भयो भने के हुन्छ? 20 करोडको बाटोलाई 10 करोडमा सक्नुभयो भने त 10 करोड जोगियो नि त। त्यो जोगिएकोले फेरि अर्को ठाउँमा काम गर्न सकियो। यसरी के हुन्छ भन्दा समृद्धि भन्ने चिजले तपाईँलाई मितव्ययी बनाउँछ। जस्तो घर खर्च पनि जोगियो भने तपाईँ बिस्तारै धनी हुँदै जानुहुन्छ। त्यही नै हो, देश पनि एउटा व्यक्ति जस्तै नै हो। त्यही भएर समृद्धि आउने चिज के अरे ल्याउने चिज होइन, आफै आउने चिज। अब अर्को हुन्छ, तपाईँलाई कसैले सोध्यो भने नेपालीको नुर सबैभन्दा धेरै गिरेको छ अहिले। त्यो भनेको के हो? हरेक नेपालीले एउटा समृद्धि चाहेको छ भने त्यो सुशासनले आउँदो रहेछ भने अर्को नेपालीले के चाहेको छ भन्दा आत्मसम्मान चाहेको छ क्या। तपाईँ एउटा बाटोमा हिँडिराख्नु भएको छ, ट्राफिक प्रहरीले तपाईँलाई रोक्दा होइन व्यवहार हेर्नुहोस्, अपराधीको जस्तो पहिल्यै यो अपराधी हो भन्ने सोचेर व्यवहार गरिरहेको छ। नागरिकको त्यहाँ नुर गिरेको गिरेन। सरकारी अड्डामा जानुहोस्, झ्यालमा तपाईँले कुनै पर्चा दिनुहोस्, मानौ त्यसले उसलाई काम दिन गएको छ होइन, त्यो नागरिकलाई उसले नागरिकको व्यवहार गरे हुन्छ, दासको व्यवहार गरे हुन्छ, आफूलाई सरकारको जस्तो सोचिरहेको हुन्छ। त्यति मात्रै होइन, हामी आफैमा कस्तो आत्मसम्मानले बाँचिरहेका छौँ भन्ने कुरा हाम्रा युवाहरूले पासपोर्ट बोकेर एयरपोर्टमा जाने बेलामा नेपालीको लाइनै छुट्टै हुन्छ, उसलाई डिटेन्सनमा राखिन्छ, अरू देशको सुई सुई जान्छ, नेपालीलाई छुट्टै चेक। त्यो बेला एकजना प्रसिद्ध धनी मान्छे हुनुहुन्छ विनोद चौधरी होइन, सहयोगले उहाँ अर्कै पार्टीमा हुनु होला, तर राम्रो कुरा गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दा, गणेश बाबु देश धनी भएर नहुँदो रहेछ, मान्छे धनी भएर नहुँदो रहेछ, देश धनी हुनुपर्दो रहेछ भन्नु। उहाँ त धनी हो नि त, तर उहाँको पनि के छ, नेपाली पासपोर्ट लिने बित्तिकै लाइन छुट्टै छ। यो पिक्नको चाहिँ हेपा प्रवृत्ति इन्डियाले हेप्या छ, चाइनाले हेप्या छ, युरोपियन युनियनले हेप्या छ, अमेरिकाले। हामीले किन हेपिएका छौँ? किन हेपिएका छौँ भने हामी स्वशासित छैनौँ। आत्मसम्मान केले आउँछ भन्दा स्वशासन, आफूले आफैलाई शासन गर्नु पर्यो। हामीलाई इन्डियाले चलाउनु भएन, हामीलाई चाइनाले चलाउनु भएन, हामीलाई अहिले त अमेरिकी एजेन्ट भनिदिन्छन् हामीलाई होइन, अमेरिकाले चलाउनु भएन, युरोपले चलाउनु भएन, हामी आफै चल्न सक्यौँ भने बल्ल हाम्रो के हुन्छ, बल पुग्छ। तपाईँ पनि त त्यही नै हो नि, तपाईँ आफै कमाउनु भयो, आफै खानुभयो, आफै चल्नुभयो भने तपाईँको कन्फिडेन्स बढ्छ। तर दसैँ मान्नलाई अर्कोको हात पसार्नु पर्यो, छोराछोरीको फी तिर्न पर्यो भने अर्कासँग माग्नु पर्यो। तपाईँसँग यदि आर्थिक स्वतन्त्रता तपाईँसँग छैन भने तपाईँको आत्मसम्मान रहन्छ? तपाईँले निहुरिनु पर्यो नि त अर्काको, झुक्नु पर्यो नि त अर्काको अगाडि। हो, आफू आफै चल्न सक्ने, आफ्नै खुट्टामा उभिन सक्ने, आफ्नै विचारले बाँच्न सक्ने यदि तपाईँसँग छ भने तपाईँको कन्फिडेन्स बढ्छ, तपाईँको आत्मसम्मान बढ्छ। देशको आत्मसम्मान पनि त्यही हो। त्यो भएर वैकल्पिक राजनीतिले दुईटा कुरा गर्छ, एउटा समृद्धिको कुरा गर्छ, एउटा आत्मसम्मानको कुरा गर्छ।